ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। नमो नमः। प्रस्तुतिकरणको विषय छ पातञ्जल योग सूत्र समाधीपाद सूत्र 26। सूत्र 26 स पूर्वेषाम् अपि गुरुः कालेनानवच्छेदात्। यो सूत्रले योगाभ्यासमा गुरुको महत्व र समयसँगको सम्बन्धलाई स्पष्ट पार्दछ। पातञ्जलले यहाँ भन्न खोजेका छन् कि आध्यात्मिक मार्गमा गुरुको उपस्थिति सधैँ आवश्यक हुन्छ। यद्यपि मानिसहरू स्वतन्त्र रूपमा अभ्यास गर्न सक्छन्, तर गुरुको मार्गदर्शनले अभ्यासलाई सुसंगत र फलदायी बनाउँछ। सूत्रका मुख्य बुँदाहरूमा गुरुको अनन्त महत्व, यहाँ पूर्वेषाम् अपि भन्ने शब्दले देखाउँछ कि आदिकालदेखि नै सन्त, ऋषि र ज्ञानीहरूले गुरुको महत्व स्वीकार गरेका छन्। गुरु बिना ज्ञानको मार्ग अधुरो रहन्छ। गुरुले अभ्यास र अनुशासनको सही दिशा देखाउँछन्। कालको अवधिसँग सम्बन्ध, कालेनावच्छेदात् भन्ने शब्दले बताउँछ कि समयसँग गुरुको उपस्थिति निरन्तर आवश्यक छ। गुरु केवल प्रारम्भिक शिक्षा दिने मात्र होइन, सम्पूर्ण साधना पथमा निरन्तर मार्गदर्शन प्रदान गर्न सक्छन्। योग अभ्यासमा अनुप्रयोग, योग अभ्यासमा सही ज्ञान, साधना विधि र ध्यान प्रविधिहरूको सम्यक अभ्यास गुरुको निर्देशनमा मात्र सुलभ हुन्छ। गुरुले अभ्यासकर्तालाई भ्रमित नहुने, प्रगतिमा स्थिर रहने र लक्ष्यसम्म पहुँच्ने उपाय सिकाउँछन्। संक्षेपमा यो योग सूत्रले साधकलाई स्मरण गराउँछ कि आध्यात्मिक मार्गमा गुरुको उपस्थिति अनिवार्य छ। समयको परिवर्तनसँगै ज्ञानको आवश्यकता बढ्दछ र गुरु नै त्यो ज्ञानको शाश्वत स्रोत हो। पातञ्जल योग सूत्र समाधीपाद सूत्र 26 स पूर्वेषाम् अपि गुरुः कालेनानवच्छेदात्। यस सूत्रमा पातञ्जलले गुरुको शाश्वत महत्वलाई स्पष्ट पार्न भएको छ। स ईश्वरले देखाउँछ कि सच्चा गुरु अर्थात् ज्ञानको शाश्वत स्रोत ईश्वर नै हुनुहुन्छ। पूर्वेषाम् अपिले बताउँछ कि आदिकालदेखि नै मानिसहरूले ईश्वरलाई गुरु मान्दै मार्गदर्शन पाएका थिए। यसले गुरु केवल व्यक्तिगत शिक्षक नभई सम्पूर्ण समय र इतिहासभरि ज्ञानको स्थायी स्रोत रहेको कुरा देखाउँछ। कालेन अवच्छेदात् गुरु अथवा ईश्वरलाई समयले पनि प्रभावित गर्न सक्ने नटुट्ने स्थिति स्थिरता भएको कुरा बताउँछ। साधकले यस शाश्वत गुरुको मार्गदर्शनमा रहँदा योग पथमा स्थिरता, निरन्तरता र सफलता प्राप्त हुन्छ। गुरुको यो शाश्वत प्रकृति समय र परिस्थितिहरूको परिवर्तनसँग अप्रभावित रहिरहन्छ। शब्दार्थ। यस सूत्रमा पातञ्जलले गुरुको शाश्वतता र ईश्वरसँगको सम्बन्धमा विशेष रूपमा देखाउनु भएको छ। स अथवा ऊ ईश्वर भनी उल्लेख गर्दै यहाँ स्पष्ट पारिएको छ कि सबैभन्दा आदिकालदेखि नै ज्ञानको स्रोत ईश्वर नै हुनुहुन्छ। पूर्वेषाम् अपि गुरु शब्दले सङ्केत गर्छ कि आदिकालका ऋषि, ज्ञानी, सन्तहरूले ईश्वरलाई गुरु मान्दै आफ्नो जीवनमा मार्गदर्शन पाएका थिए। यसले गुरु केवल व्यक्तिगत शिक्षक मात्र नभई सम्पूर्ण समय र इतिहासमा अचल रहिरहने शाश्वत ज्ञानको स्रोत हुने कुरा देखाउँछ। कालेन अवच्छेदात् शब्दले गुरु अर्थात् ईश्वरलाई समयले पनि प्रभावित गर्न सक्ने नटुट्ने स्थिरता भएको कुरा बताउँछ। यसले साधकलाई स्मरण गराउँछ कि वास्तविक मार्गदर्शन स्थायी र अविनाशी हुन्छ, जसको आश्रय लिएर अभ्यास गर्दा योग पथमा स्थिरता, निरन्तरता, सफलता प्राप्त हुन्छ। गुरुको यो शाश्वत प्रकृति समय र परिस्थितिहरूको परिवर्तनसँग पनि अप्रभावित रहन्छ। अर्थ र भावार्थ। अर्थ। यस सूत्रको अर्थअनुसार ईश्वर सबभन्दा पुरानो गुरु हो, जसले सृष्टि र मानव जीवनका सबै नियम र मार्गदर्शनको आधार निर्माण गर्नुभएको छ। सबभन्दा पुरानो भन्नाले उहाँको ज्ञान र मार्गदर्शनको स्रोत आदिकालदेखि निरन्तर रहिरहेको कुरा जनाउँछ। साधकहरूले चाहे जति समय व्यतीत भए पनि ईश्वरको गुरुत्व अपरिवर्तनीय र शाश्वत रहन्छ। भावार्थ अनुसार ईश्वर कालातीत र अनन्त गुरु हुन्। उहाँको ज्ञान केवल वर्तमानका लागि मात्र होइन, सदैव अमर र अविनाशी रहन्छ। साधकले यस ज्ञानको आश्रय लिएर अभ्यास गर्दा जीवनमा स्थिरता, स्पष्टता र आध्यात्मिक प्रगति प्राप्त हुन्छ। समयले उहाँको ज्ञानमा कुनै प्रभाव पार्न सक्दैन र यही कारणले उहाँलाई सच्चा साधक गुरु मानिन्छ। आध्यात्मिक विश्लेषण।
आध्यात्मिक दृष्टिले गुरु केवल शिक्षक होइनन्, उनी जीवनका दिव्य मार्गदर्शक हुन्। साधकको मार्गदर्शन, चेतना उज्यालो पार्ने र योगपथमा स्थिरता दिने कार्यमा गुरुको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। गुरुको ज्ञानले मन, बुद्धि र आत्मालाई अनुशासित बनाउँदै साधकलाई सही दिशा देखाउँछ। ईश्वरको गुरुत्व अनन्त र शाश्वत छ। समय, परिस्थिति वा जीवनका परिवर्तनहरूले यस गुरुत्वमाथि कुनै प्रभाव पार्न सक्दैन। यही शाश्वत गुरुत्व नै साधकलाई स्थायी ज्ञान र आत्मिक प्रगतिको स्रोत बनाउँछ, जसको आश्रय लिएर योग र साधनामा सफलता प्राप्त हुन्छ। भगवद् गीता सन्दर्भमा जोड्दा भगवद् गीता अनुसार केवल सृष्टिकर्ता मात्र होइनन्, बल्कि गुरुको रूपमा प्रत्येक भक्तका मार्गदर्शक पनि हुन्। मदक्त समय प्रिय गीता 12 अध्याय 2 श्लोकले स्पष्ट पार्छ कि जो व्यक्ति ईश्वरप्रति भक्तिभाव राख्छन्, ईश्वर तिनप्रति सधैँ प्रेम र अनुग्रह व्यक्त गर्नुहुन्छ। यसले भक्तिको महत्त्व र गुरु शिष्य सम्बन्धको आध्यात्मिक आधार देखाउँछ। यस श्लोकको भावार्थ अनुसार ईश्वरको ज्ञान कालातीत र अनन्त छ। भक्तप्रति उहाँको प्रेम स्थायी छ र समयले यसमा कुनै प्रभाव पार्न सक्दैन। भक्तले ईश्वरको मार्गदर्शनमा रहँदा जीवनमा स्थिरता, शान्ति र आध्यात्मिक प्रगति प्राप्त हुन्छ। प्रेरणादायी सन्देश: हामीले गुरुबाट सिक्नुपर्छ र उहाँप्रति श्रद्धा राख्नुपर्छ, किनभने गुरु केवल शिक्षक होइन, जीवनका मार्गदर्शक पनि हुन्। गुरुको ज्ञानले हामीलाई सही दिशा देखाउँछ, मन र बुद्धिलाई अनुशासित बनाउँछ र आध्यात्मिक प्रगतिको मार्ग प्रशस्त गर्छ। श्रद्धा र भक्तिभावले साधकलाई गुरुको शिक्षामा स्थिर रहन र अभ्यासमा निरन्तरता ल्याउन मद्दत गर्दछ। गुरुको ज्ञानले जीवन उज्यालो हुन्छ। ईश्वर सबभन्दा पुरानो र शाश्वत गुरु हुन्, जसको ज्ञान कालातीत छ र समयको प्रभावले मेट्न सक्दैन। जब हामी गुरुको मार्गदर्शनमा आत्मसमर्पण गर्छौँ र सिकाइलाई व्यवहारमा उतार्छौँ, तब जीवनमा स्थिरता, शान्ति र स्पष्टता प्राप्त हुन्छ र आध्यात्मिक चेतना उज्यालो हुँदै जान्छ। उपसार अन्त्यमा स पूर्वेषाम् अपि गुरुः कालेनावच्छेदात् सूत्रले गुरुको कालातीत महत्त्वलाई स्पष्ट रूपमा देखाउँछ। गुरु केवल शिक्षक होइन, जीवनका मार्गदर्शक हुन् र समयले उहाँको ज्ञानमा कुनै प्रभाव पार्न सक्दैन। हामीले ईश्वर गुरुबाट प्राप्त ज्ञानबाट प्रेरणा लिएर आफ्नो जीवनमा उज्यालो ल्याउनुपर्छ। गुरुको शिक्षालाई आत्मसात गर्दै अघि बढ्दा जीवनमा स्थिरता, स्पष्टता र आध्यात्मिक प्रगति प्राप्त हुन सक्छ। धन्यवाद। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।